यो बजेटले चाहिँ सम्बोधन गर्नुपर्ने विशेष कुरा चाहिँ के भन्दा सार्वजनिक खरिद नियालीको 13औं संशोधन भएपछि 2000 भन्दा बढी आयोजनाहरूको चाहिँ म्याद थप हुने काम भएको छ र राज्यले 5 खर्ब 85 अर्बको चाहिँ यो अर्थ मन्त्रालयले बजेट सुनिश्चितता दिएको योजनाहरूमा चाहिँ बजेटको व्यवस्थापन भएको छैन। यो कुरामा राज्य गम्भीर भएन भने अब आगामी वर्ष चाहिँ झनै जटिल दर्दनाक हुनेछ। त्यही भएर राज्यले या त ती योजनाहरूलाई खारेज गर्नु पर्यो, यदि त्यो योजनाहरू चाहिँ प्राथमिकतामा पर्दैन, प्रत्युत्पादक छ भने खारेज गर्नु पर्यो, होइन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने त्यसलाई आवश्यक पर्ने बजेटको विनियोजन गर्नु पर्यो। अहिले आउने 81-82 को बजेटले त्यसैलाई केन्द्रित भएर नयाँ योजनालाई चाहिँ अगाडि बढाउनुभन्दा भइरहेको योजनाहरूलाई चाहिँ सम्पन्न गर्नतिर चाहिँ अग्रसर हुनुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू र विकास मन्त्रालयका मन्त्रीज्यूहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रलाई कसरी प्रभावित गर्ने होइन कि मुलुकको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, मुलुकको विकासलाई कसरी अगाडि बढाउने र योजनाहरू बनेपछि त्यसलाई कार्यान्वयन नगरेर त्यसको उत्पादनलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ चिन्तित देखिन्न। यो कुरामा चाहिँ उहाँहरूलाई म खबरदारी पनि गर्छु र उहाँहरूलाई अनुरोध पनि गर्छु, अब बन्ने बजेटले चाहिँ ती योजनाहरूलाई सम्बोधन होस् र यदि त्यसलाई सम्बोधन नगर्ने हो भने त्यो योजनाहरू खारेज गरियोस्। योजनाहरू समावेश गर्ने क्रममा चाहिँ अर्थ मन्त्रालयको ज्यादती म देख्छु। अर्थ मन्त्रालयको अर्थमन्त्रीज्यूको यो राष्ट्रिय योजना आयोग के को लागि हो? राष्ट्रिय योजना आयोगको बास्केटबाट योजनाहरू जाने र विकास मन्त्रालयबाट चाहिँ सिफारिस भएका योजनाहरू चाहिँ खास गरेर बजेटलाई सम्बोधन हुनुपर्छ। दुःख लाग्दो कुरा के छ भन्दाखेरि गत वर्ष 80-81 को बजेट कार्यान्वयन हुँदै गर्दाखेरि भौतिक पूर्वाधार मन्त्रालयले पठाएको 280वटा योजनामध्ये 80वटा योजना मात्रै भौतिक पूर्वाधार मन्त्रालयबाट चाहिँ सिफारिस भएका योजनाहरू चाहिँ यसमा समावेश भएको थियो भने फेरि राज्यले 320वटा योजना चाहिँ कार्यान्वयनको लागि बजेटमा व्यवस्था भएको थियो। भन्दा ती योजनाहरू कताबाट आए त? यदि त्यो योजनाहरू चाहिँ साँच्चै नै बजेटमा राख्नु थियो भने किन त्यसलाई चाहिँ सुरुदेखि नै त्यसको अध्ययनहरू गरिएन, किन भौतिक योजना मन्त्रालयबाट चाहिँ त्यो प्रस्ताव भएन भन्दाखेरि यो बाहुबलीहरूको योजनाहरू हुने जुन परिपाटी छ त्यसलाई निस्तेज गर्नुपर्छ र त्यस्तो योजनाहरू राख्ने परिपाटीलाई चाहिँ अन्त पनि गर्नुपर्छ र दण्डित पनि गर्नुपर्छ। अहिले आज मात्र एउटा मैले सूचना के पत्रिकामा चाहिँ के पाएँ भन्दाखेरि शिक्षा मन्त्रालय अन्तर्गत रहेको यो के भन्छ शिक्षा मन्त्रालयले सिफारिस गरेको व्यक्तिहरू चाहिँ यो बङ्गलादेशमा पाउने छात्रवृत्ति प्राप्त गरेन। त्यसभन्दा बाहेकका 10जना व्यक्तिहरू जुन शिक्षा आयोगले चाहिँ सिफारिस गरेको व्यक्तिभन्दा बाहेकको 10जना आयो भने जस्तै 80वटा चाहिँ योजनाहरू चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको हुने योजना चाहिँ 320 हुने, उसले प्रस्तुत गरेको 280वटा योजनामा चाहिँ 200वटा योजनाहरू कहाँ गयो? यसले चाहिँ के भयो भन्दाखेरि चालु योजनाहरू जुन योजनाहरू चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले प्रस्तावित गरेको थियो त्यो योजनाहरू चाहिँ यो वर्षको बजेटमै समावेश भएन। यसले गर्दाखेरि यो सरकारको यो कार्यक्षमतामा पनि प्रश्न उठ्छ, विश्वसनीयतामा पनि प्रश्न उठ्छ र निर्माण क्षेत्रमा राखेको निर्माण व्यवसायहरूले चाहिँ के भन्दाखेरि सरकारसँग सम्झौता गरेको योजनाहरू पनि यसपालिको बजेटमा समावेश भएको थिएन भन्दाखेरि अब यस्तो कुराहरू चाहिँ नदोहोरियोस् भन्ने म चाहन्छु। योजना आयोग र विकास मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा समन्वयको आवश्यकता पर्छ। यो खर्चै नहुने योजनाहरूलाई चाहिँ बजेटको आकार ठुलो बनाउनलाई पुँजीगत खर्च हामी धेरै गर्दैछौँ भनेर देखाउनको लागि आम पब्लिकलाई एउटा एक किसिमको भनौँ भुलभुलैयामा राख्नको लागि चाहिँ योजनाहरूको पुँजीगत खर्चहरूको व्यवस्थापन हुन्छ र त्यही अर्थमन्त्रीले फेरि बिचमा गएर चाहिँ त्यसलाई संशोधन गर्छ भन्दा आफैले कार्यान्वयन गर्न नसक्ने योजनाहरू चाहिँ त्यस्तो किसिमको पुँजीगत खर्चको चाहिँ भोल्युम किन बनाउने सरकारले, किन अर्थ मन्त्रालयले बनाउने? त्यस्तो योजनाहरू चाहिँ जुन कार्यान्वयन योग्य छैनन्, जुन योजनामा चाहिँ खर्चै हुँदैन। अहिले नुवाकोटकै कुरा गर्नुहुन्छ नि, त्यो सुरुङ मार्गको लागि जुन बजेट व्यवस्थापन गरेको थियो त्यो जबै जिरो भयो भन्दा त्यो खर्चै नहुने योजनाहरू भयो। र यदि हरेक वर्ष चाहिँ सरकारले योजना बनाउँदै गर्दाखेरि 50-60% खर्च हुन्छ नि, त्यो 40% रकम चाहिँ किन त्यसको त्यो चाहिँ अर्को बजेटमा चाहिँ कार्यान्वयनमा भएन भन्दा हामीले पहिला सुरुमै बजेट चाहिँ कस्तो बनाउँछौँ भन्दा हामीलाई थाहा छ।
त्यो खर्च हुँदैन भनेर अर्थ मन्त्रालयलाई पनि थाहा छ, विज्ञहरूलाई पनि थाहा छ, विकास मन्त्रालयलाई पनि थाहा छ। खालि एउटा भोल्युम मात्र बढाउने काम छ, त्यो नगरेर वास्तविक रूपमा खर्च हुने गरेर योजना बनाउनु पर्यो र त्यो योजना कार्यान्वयन भएर जनताले पनि लाभ पाउनु पर्यो र साँच्चै नै देशको अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउन पनि पर्यो। खालि एउटा कागजी योजनाहरू मात्रै तयार गर्नु भएन, कार्यान्वयन योग्य योजनाहरू तयार हुनु पर्यो। कुनै पनि योजना तयार भएर टेन्डर गर्नुभन्दा अगाडि गर्नुपर्ने दायित्व चाहिँ त्यो योजना प्रमुखले अब सार्वजनिक निकायले गर्नु पर्यो। ठेक्का निकाल्नुभन्दा अगाडि अन्तर मन्त्रालय, अन्तर विभाग, अन्तर कार्यालयले लिने स्वीकृतिहरू, जग्गा प्राप्तिदेखि लिएर वन जङ्गलको कटानीदेखि लिएर पोलहरू हटाउनेदेखि लिएर त्यो सबै कुरा चाहिँ भइसकेपछि मात्रै टेन्डर गर्ने व्यवस्था गर्नुपर्छ। राजनीतिक नेतृत्वको दबाबमा, मन्त्रीको दबाबमा, सचिवको दबाबमा जुन हिसाबले केही पनि आफ्नो जिम्मेवारी पुरा नगरेको, सार्वजनिक खरिद नियमावलीको नियम 6 अनुसार यो सबै कुरा गर्नुपर्छ भनेर लिपिबद्ध भएको छ। तर त्यसरी लिपिबद्ध भएको कुरालाई पनि व्यवस्था गरेर आफू त्यहाँ टिकिराख्नको लागि योजना प्रमुखहरूले योजना जुन निकाल्ने प्रवृत्ति छ त्यसलाई दण्डित गर्ने काम गर्नुपर्छ। त्यसलाई दण्डित गर्नुपर्ने काम कानुनले पनि गर्नुपर्छ, हामी के भन्छ आम सर्वसाधारणले पनि गर्नुपर्छ। यसरी यो बाहुबलीहरूले चाहिँ को प्रभावमा चाहिँ योजनाहरू निक्लिनु हुँदैन। अर्को कुरा चाहिँ यदि कुनै कन्ट्र्याक्टरले पेस्की लिन्छ भने 28 दिनभित्रमा उसले काम सुचारू गरेन भने सार्वजनिक खरिद ऐन नियम अनुसार चाहिँ उसलाई कारवाही गरेर त्यो ठेक्कालाई चाहिँ टर्मिनेट गर्ने अथवा ठेक्का अन्त गर्ने व्यवस्था छ। त्यो अन्त किन गर्दैन भन्दाखेरि उसले ती कुराहरू जुन सार्वजनिक निकायले गर्नुपर्ने दायित्वहरू पुरा नगरेको कारणले गर्दा ती कुराहरू हुँदैन। ती कुरा नभएपछि उसले रुख कटानको लागि नभएको कुरा जानकारी गराएर उसले पत्राचार गर्छ, उसले सडक चाहिँ खाली नभएको पत्राचार गर्छ। यो सबै कुराले चाहिँ जेलिएको छ। यसले गर्दा विकास निर्माणको कामहरू चाहिँ अवरोध भएको छ। त्यस्तो किसिमको प्रवृत्तिलाई निरुत्साहित गर्ने, दण्डित गर्नुपर्छ र त्यस्ता कन्ट्र्याक्टरहरू जसले आफ्नो जिम्मेवारी पुरा गर्दैन त्यस्तो कन्ट्र्याक्टरलाई तुरुन्तै टर्मिनेट गरेर आगामी दिनमा चाहिँ यस्तो किसिमको प्रवृत्तिलाई मौलाउन होइन, हतोत्साहित गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ। यस्तो किसिमको प्रवृत्तिलाई मौलाउन दिनु हुँदैन। अब यो बजेटले चाहिँ मैले अघि नै पनि भने 5 खर्ब 85 अर्बको चाहिँ स्रोत सुनिश्चितता दिएको अर्थ मन्त्रालयले जानकारी गरेको छ। हामीले 5 खर्ब भन्दै गरेका थियौँ। अस्ति यहीँ खबर हबकै कार्यक्रममा चाहिँ अर्थ सचिवले के भने 5 खर्ब 85 अर्बको चाहिँ त्यस्ता बजेट सुनिश्चितता भएको, तर बजेटको व्यवस्थापन नभएको भनेको छ। त्यही कुरालाई सम्बोधन गर्नु पर्यो। अहिले पनि निर्माण व्यवसायीले काम गरिसकेर भुक्तानी योग्य रकम हामीले 60 अर्ब दावा गर्दै गर्दा अहिले हामीले यसलाई रिभ्यू गर्दाखेरि लगभग 1 खर्ब रुपियाँ अथवा 60 अर्ब रुपियाँभन्दा बढी चाहिँ सरकारले तुरुन्तै भुक्तानी गर्नुपर्ने दायित्व सिर्जना भएको देखिन्छ। यसमा सरकार गम्भीर देखिँदैन, यसमा अर्थमन्त्री गम्भीर देखिँदैन। उहाँले भन्नुभएको थियो 40 अर्ब रुपियाँ निर्माण व्यवसायलाई तुरुन्त हामी व्यवस्थापन गर्दैछौँ, त्यो भनेको पनि अहिले एक महिनाभन्दा बढी भइसक्यो। यसले चाहिँ हामी उत्साहित भएका थियौँ। नयाँ अर्थमन्त्रीज्यू आउनु भएपछि अब निर्माण क्षेत्रमा चाहिँ परेको समस्याहरूलाई सम्बोधन गर्छु, उहाँ सिरियस हुनुहुन्छ भन्ने भनेको थियो, तर हामीले अहिले त्यो अनुभूति गर्न पाएका छैनौँ। विगतको उहाँ अर्थमन्त्री नियुक्त हुने बित्तिकै उहाँलाई हामीले भेट्ने समय माग्यौँ, उहाँलाई हामीले हाम्रो कुराहरू राख्ने समय माग्यौँ, तर उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूको काम गर्दैछु, त्यसपछि तपाईँहरूसँग भेटौँला भनेर भन्नुभयो। र त्यो उहाँले भन्नुभएपछि हामी पक्कै पनि उहाँले चाहिँ यो भुक्तानीको व्यवस्थापन गर्नुहुन्छ भन्ने भनेको थियो, तर आजको दिनसम्म उहाँले न भुक्तानीको व्यवस्थापन गर्नुभयो न हामीलाई भेट्ने समय नै दिनुभएको छ। यसरी मुलुकको अर्थमन्त्रीले भनेको कुरामा पनि हामी विश्वस्त हुन नसक्ने अवस्था छ। भनेपछि कसरी अब अर्थतन्त्र चलायमान हुन्छ? अहिले व्यवसायको हालत के छ भन्दाखेरि ऊ चाहिँ आफूले गरेको कामको भुक्तानी नपाएको कारणले गर्दा उसले आफ्नो प्रतिबद्धताहरू पुरा गर्न सकेको छैन, चेकहरू बाउन्स भएको छ, फोर्स लोनहरू क्रिएट भएको छ, उसले मजदुरहरूको भुक्तानी दिन सकेको छैन र आम जन सर्वसाधारणको नजरमा चाहिँ निर्माण क्षेत्रमा काम गर्ने व्यक्तिहरूको विषयमा यति नकारात्मक धारणाहरू सिर्जना भएको छ। त्यसले गर्दाखेरि हामीले यस्तो किसिमको पीडा भोगिरहेको छ कि यो कतिपय साथीहरूले त आफ्नो जीवनै त्याग गर्नुभएको छ। अहिले यो म्याद थप गर्नको लागि ब्याङ्क ग्यारेन्टी बनाउन नसकेको, त्यसको लागि चाहिने ब्याङ्क ग्यारेन्टी कमिसन चाहिँ को जोहो गर्न नसकेको, त्यसको लागि के भन्छ यो इन्सुरेन्सको कमिसनको जोहो गर्न नसकेको कारणले गर्दाखेरि कतिपय साथीहरू चाहिँ अहिले लापत्ता हुनुभएको खबरहरू आएको छ। यसरी निर्माण क्षेत्र चाहिँ एकदमै धराशयी भएको छ, आतङ्कित भएको छ, निर्माण क्षेत्र चाहिँ तहस नहस भएको छ र भोलिको दिनमा अब यो पूर्वाधारको काम चाहिँ नहुने हो भने मुलुकको अर्थतन्त्र चलायमान हुँदैन, अरू यो उद्योगहरू पनि चल्दैन भन्ने कुरा प्रमाणित हुँदै गर्दाखेरि पनि अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यो सरकार, विकास मन्त्रालयहरू र कर्मचारीहरू चाहिँ यसमा सचेत भएको देखिनुहुन्न। उहाँले एकतर्फी रूपमा आफूले भुक्तानी नदिएको योजनाहरूको चाहिँ ठेक्का अन्त गरेको घोषणा गर्दै हुनुहुन्छ राजनीतिक दबावमा भन्दा यस्तो अनैतिक काम चाहिँ सरकारबाट भएको छ, सरकारी कर्मचारीबाट भएको छ। यसले गर्दा मुलुकको अर्थव्यवस्था पनि तहस नहस हुन्छ, सामाजिक यो जुन सद्भावहरू पनि बिथोल्ने कामहरू हुन्छ र मुलुकलाई चाहिँ अझ भयावह स्थितिमा चाहिँ हामी गइरहेछौँ। सबभन्दा पहिला त पोलिसीमा चाहिँ सरकारले के गर भन्दा म निवर्तमान अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, प्रकाश शरण महतलाई। कुनै पनि योजना चाहिँ ठेक्का लगाउँदाखेरि त्यसको न्यूनतम 25% बजेटको व्यवस्थापन भएपछि मात्र ठेक्का लगाउने भनेको छ। यसलाई कडाइका साथ पालना गर्नुपर्छ र त्यो पोलिसी बनाउँदाखेरि त्यो ठेक्का अवधिभरिमा चाहिँ भुक्तानी गर्न सक्ने क्षमता भएपछि मात्र ठेक्का लगाउने भन्ने नीतिगत निर्णय चाहिँ सरकारले गर्नुपर्छ। र अर्को कुरा, निर्माण क्षेत्रलाई आवश्यक पर्ने यो निर्माण सामग्रीहरूको व्यवस्थापन गर्ने, क्वारीहरूको व्यवस्थापन गर्नुपर्ने कुरा चाहिँ यो ऐन कानुनमै व्यवस्था हुनुपर्छ। र अर्को यो चाहिँ के भन्दाखेरि सरकारी पक्षबाट जुन यो योजनाको चाहिँ योजना प्रमुख इन्जिनियरहरू हुन्छ, त्यो योजना सम्पन्न नभएसम्म त्यही एउटै योजना प्रमुख त्यसैको कर्मचारीहरूलाई चाहिँ सरुवा नगर्ने व्यवस्था गर्नुपर्छ। या त उसले त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्न सकेन भने हो कारबाहीको भागीदारी हुनु पर्यो, होइन भने त्यो योजना सञ्चालन गर्ने प्राविधिक पक्षहरूलाई चाहिँ त्यहाँबाट हटाइनु हुँदैन। त्यसलाई हटाउने चाहिँ के भन्दाखेरि यो लेनदेनको आधारमा चाहिँ योजना प्रमुखहरू नियुक्ति गर्ने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्ने कामहरू गर्नुपर्छ। र सरकारले योजनाहरू बनाउँदाखेरि योजना आयोग मार्फत प्रत्युत्पादक योजना यानि कि उत्पादनशील योजनाहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। अहिले हाम्रो प्रवृत्ति जुन छ, राजनीतिक नेतृत्वको प्रवृत्ति, आफ्नो निर्वाचन क्षेत्रको जनताहरूलाई चाहिँ प्रभावित गर्ने योजनाहरू जुन बनाउने कामहरू भइरहेको छ, अनावश्यक रूपमा चाहिँ भ्यू टावरहरू बनाउने, गेटहरू बनाउने, चिस्यान केन्द्रहरू बनाउने र कतै 1 किलोमिटर 2 किलोमिटरमा पुल बन्ने, कतै चाहिँ सयौँ किलोमिटरसम्म पुल नहुने भनेपछि यो वास्तविक रूपमा चाहिँ मुलुकको विकास गर्नलाई त्यसको आवश्यकतालाई ध्यान राखेर योजनाहरू चाहिँ बन्नुपर्छ।